गर्न चाहन्छु। र सर्वप्रथम अघिल्लो शैक्षिक सत्रमा कक्षा 1बाट 2मा जाँदा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। म कक्षा 1बाट 2मा जाँदा
यता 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 के त्यहाँबाट भ्याउँदैन, त्यहाँबाट भ्याउँदैन।
अगाडि जानु
ए हेम सरले के अरे उहाँ सरले दिनुहुन्छ।
सञ्जय सरले दिनुहुन्छ। कक्षा 1बाट 2मा जाने विद्यार्थी को फर्स्ट को सेकेन्ड सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएकै छ, तर पनि हामी उहाँहरूलाई भाइ बहिनीहरूलाई अझ उच्च मनोबल राख्नको लागि र यो स्थान सधैँ कायम राख्नको लागि विद्यालयको तर्फबाट पुरस्कार वितरण गरिरहेका छौँ। यस पुरस्कार वितरण कार्यक्रममा म आजका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन कुमार विक र विशिष्ट अतिथि सोम कुमार भोलनज्यूलाई म कक्षा 1बाट 2मा जाने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै जम्मा दुईजना मात्रै हो, एकबाट दुईमा होइन बुढा, यो त एकमा हो, बालबाट एकमा
एकबार दुईमा यिनीहरू
स्थान हासिल गर्ने बहिनी विविशा थापाको लागि सबैले एकचोटि जोरदार ताली बजाएर बहिनी विविशा थापालाई पुरस्कार ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कक्षा 1बाट 2मा जाँदा तृतीय स्थान हासिल गर्न सफल बहिनी विविशा थापा। त्यसै गरी कक्षा 1बाट 2मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल बहिनी भूमिका वाइबा, एकचोटि बहिनीको लागि पनि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
देख्दैन थियो यार।
त्यसै गरी कक्षा 1बाट 2मा जाँदा प्रथम स्थान हासिल गर्न सफल बहिनी युनिसा गोले, उहाँको लागि एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिकताका साथ अनुरोध गर्दै बहिनीहरूलाई पुरस्कार साथै अबिर लगाएर सम्मान गरिदिनु हुन म
फोटो हाल्ने म भिडियो गरिरहेको छु।
आजको कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन कुमार विक र विशिष्ट अतिथि सोमकुमार सोमबहादुर भुलनज्यूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
ओ यहाँ बस्नु।
एकचोटि बहिनीहरूलाई यहाँ आउनको लागि अनुरोध गरेँ, फोटो खिच्नुपर्छ। बहिनीहरू युनिसा गोले, भूमिका वाइबा, विविशा थापा कक्षा 1बाट 2मा जाँदा क्रमशः प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएको छ। बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो स्थान सधैँभरि कायम रहोस्, 2बाट 3मा जाँदा पनि यही स्थान कायम रहोस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु र बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी कक्षा 2बाट 3मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल भाइ रोहित विक, एकचोटि भाइको लागि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दै कक्षा 2बाट 3मा जाँदा प्रथम स्थान हासिल गर्न सफल भाइ रोनिस गिरीलाई पनि एकचोटि सबैले जोरदार ताली बजाउन अनुरोध गर्दै भाइ रोहित विक र रोनिस गिरीलाई पुरस्कृत गरिदिनुको लागि म अतिथिगणहरूलाई बजाउन कन्जुसाइ नगरिदिनुको लागि म सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। कक्षा 3बाट 4मा जाँदा तृतीय स्थान हासिल गर्न सफल भाइ मनिष विक, एकचोटि भाइको लागि सबैले जोरदार ताली बजाएर भाइलाई पुरस्कारमा सहभागी हुन पुरस्कार ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कक्षा 3बाट 4मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल निमसाङ स्याङतान, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कक्षा 3बाट 4मा जाँदा प्रथम स्थान हासिल गर्न सफल भाइ प्रितम स्याङ्बो, एकचोटि भाइको लागि पनि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। First Pritam first, Nimsang Syangtan द्वितीय र मनिष विक तृतीय।
Pritam first.
त्यसै गरी कक्षा 4बाट 5मा जाँदा तृतीय स्थान हासिल गर्न सफल बहिनी रिमा विकलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनीको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 4बाट 5मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल पेम्बा स्याङतानलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र कक्षा 4बाट 5मा जाँदा प्रथम स्थान हासिल गर्न सफल भाइ के अरे बहिनी परी घलानलाई सम्पूर्ण भाइ बहिनीहरूले जोड तोडका साथ गडगडाट तालीले सम्मान गर्दै बहिनी परी, पेम्बा र रिमालाई एकमुष्ट सम्पूर्ण भाइ बहिनीहरूले तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु कि भाइ बहिनीहरूको यो स्थान, यो पढ्नप्रतिको यो लगाव सधैँभरि कायम रहोस्। भाइ बहिनीहरूको उत्तर उत्तर प्रगतिको हार्दिकताका साथ कामना गर्न चाहन्छु। कक्षा 5बाट 6मा जाँदा तृतीय स्थान हासिल गर्न सफल भाइ सुमित वाइबालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ सुमितको लागि सम्पूर्णले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 5बाट 6मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल पासाङ स्याङतानलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी पासाङको लागि सबैले एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावक शिक्षक साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 5बाट 6मा जाँदा प्रथम स्थान हासिल गर्न सफल बहिनी अनुमिका थिङको लागि सम्पूर्णले एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिँदै बहिनी अनुमिकालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र भाइ बहिनीहरूको पढाइप्रतिको यो लगाव, यो मेहनत सधैँ कायम रहोस् र भाइ बहिनीहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै उज्जवल भविष्यको हार्दिकताका साथ कामना गर्न चाहन्छु। त्यसै गरी कक्षा 6बाट 7मा जाँदा तृतीय स्थान हासिल गर्न सफल आयुष बमजनलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ आयुषलाई म स्टेजमा पुरस्कार ग्रहण गरिदिनु हुनका लागि निमन्त्रणा गरेँ। त्यसै गरी कक्षा 6बाट 7मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल भाइ सञ्जीव लामा थिङलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ सञ्जीव लामा थिङ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली बजाउन कन्जुसाइ नगरिकन तालीको गडगडाटले सम्मान गरिदिनु हुनका लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 6बाट 7मा जाँदा प्रथम स्थान हासिल गर्न सफल भाइ सुदीप कुमार वाइबालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइको लागि सबैले एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। भाइहरूको यो लगाव, यो मेहनत, यो अनुशासन सधैँ कायम भइरहोस्। भाइ बहिनीहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। 7बाट 8मा जाँदा तृतीय स्थान हासिल गर्न सफल बहिनी अनुजा स्याङतानको लागि सम्पूर्ण भाइ बहिनीहरूले एकमुष्ट रूपमा ताली बजाएर सम्मान गर्दै बहिनी अनुजा स्याङतानलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी अनुजा स्याङतान कक्षा 7बाट 8मा जाँदा तृतीय स्थान हासिल गर्न सफल भएकी बहिनी, अत्यन्तै मेहनती बहिनी। त्यसै गरी कक्षा 7बाट 8मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल भाइ अशोक बमजन भाइको लागि पनि एकचोटि सबैले जोरदार ताली बजाउँदै भाइलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कक्षा 7बाट 8मा जाँदा प्रथम स्थान हासिल गर्न सफल बहिनी अनुषा घलान, एकचोटि बहिनीको लागि पनि जोरदार तालीले सम्मान गर्दै बहिनी अनुषालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु पुरस्कार ग्रहणको लागि। भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भाइ बहिनीहरूको यो मेहनत, यो लगाव र पढाइप्रतिको यो रुचि सधैँभरि कायम रहोस्। भाइ बहिनीहरूको उज्जवल भविष्यको हार्दिकताका साथ कामना गर्न चाहन्छु। त्यसै गरी कक्षा 8बाट 9मा जाँदा तृतीय स्थान हासिल गर्न सफल भाइ छविलाल घिसिङ, एकचोटि छविलालको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले तालीले सम्मान गर्दै भाइलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कक्षा 8बाट 9मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल भाइ अनिस स्याङतान भाइको लागि पनि एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 8बाट 9मा जाँदा प्रथम स्थान हासिल गर्न सफल बहिनी सपना स्याङतान, एकचोटि बहिनीको लागि सम्पूर्ण भाइ बहिनीहरूले ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्दै बहिनीलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सपना स्याङतान, अनि स्याङतान र छविलाल घिसिङको उत्तरोत्तर प्रगतिको हार्दिकताका साथ कामना गर्न चाहन्छु। त्यसै गरी कक्षा 9बाट 10मा जाँदा तृतीय स्थान हासिल गर्न सफल भाइ हेमराज भोलन भाइको लागि एकचोटि जोरदार तालीले सम्मान गर्दै भाइलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ 9बाट 10मा जाँदा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यसै गरी कक्षा 9बाट 10मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल भाइ अमृत लामा भाइको लागि पनि सबैले जोरदार ताली बजाएर सम्मान गर्दै भाइलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कक्षा 9बाट 10मा जाँदा प्रथम स्थान हासिल गर्न सफल भाइ रञ्जित लोहार, एकचोटि रञ्जितको लागि सबैले जोरदार ताली बजाउँदै भाइलाई पनि पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ रञ्जित लोहार, अमृत लामा र हेमराज भोलन कक्षा 9बाट 10मा जाँदा क्रमशः प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएको छ। उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै उज्जवल भविष्यप्रति पनि धेरै धेरै कामना गर्न चाहन्छु। समग्र यस विद्यालयमा कक्षागत प्रथम, द्वितीय र तृतीयको पुरस्कार वितरणको कार्यक्रम सकिएको छ। अब हामी यस विद्यालयमा सबैभन्दा धेरै नम्बर कसले ल्यायो र विद्यालय नै प्रथम को भयो भन्ने सन्दर्भमा विद्यालय प्रथमलाई पुरस्कृत गर्न गइरहेका छौँ। म यस विद्यालय प्रथम विद्यार्थीलाई पुरस्कृत कार्यक्रममा सहभागी भई पुरस्कार वितरण गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका अतिथि पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्ण कुमारी देवकोटा र वर्तमान शिक्षक अभिभावक सङ्घका सदस्य खड्गबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक अभिभावक सङ्घको अध्यक्ष खड्गबहादुर थापा र पूर्ण कुमारी देवकोटा उहाँहरूलाई म अगाडि आएर पुरस्कार वितरणमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै गत सालको परीक्षामा सबैभन्दा धेरै नम्बर कसले ल्यायो होला भाइ बहिनीले अनुमान लगाउन सक्छौ? को होला? गत सालको परीक्षामा सबैभन्दा धेरै 3.69 जिपिए ल्याउन सफल बहिनी कक्षा 8बाट 9मा जान सफल सपना स्याङतान बहिनीको लागि एकचोटि सबैले गडगडाट तालीले सम्मान गर्दै बहिनीको उज्जवल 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 भविष्यको कामना गर्दै अझ धेरै चौतर्फी प्रगति हुँदै जाओस्। बहिनीले 3.69 जिपिए ल्याउन सफल भई विद्यालय प्रथम हुन सफल भएकी छन्। बहिनीलाई मेरो तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना साथै धेरै धेरै बधाई भन्न चाहन्छौँ। बहिनीको अझ धेरै प्रगति होस्, अझ ठुलो केही वर्ष पछाडि ठुलो पोस्टमा पुगेर हामीले पढाएको बहिनी यस्तो पोस्टमा छन् भनेर हामीले गर्व गर्न पाइयोस्। बहिनीको लागि म फेरि हार्दिक बधाई भन्न चाहन्छु र तपाईँहरूलाई बस्नको लागि अनुरोध गर्न चाहन्छु। अब हामी अझै पुरस्कारको कार्यक्रम बाँकी नै छ, तसर्थ तपाईँहरू सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू धैर्य भएर बसिदिनुको लागि अनुरोध गरेँ। अब हामी गत साल अघिल्लो वर्ष सबैभन्दा बढी कक्षामा को उपस्थित भयो, कसले क्लास एब्सेन्ट गरेन, सबभन्दा बढी को उपस्थित भयो होला भन्ने सन्दर्भमा हामी कक्षागत पुरस्कार वितरण गर्न गइरहेका छौँ। यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भई विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि म बालाई के लाउनु बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म भाइ यहाँ उपस्थित त रहन्छ त, कति दिन उपस्थित भएको भनेको कहाँ हो?
छ छ छ, दिनसहित छ।
ए कक्षा 1बाट 2मा जाँदा 185 दिन।
एकजना साथी बोलाउनु भने कि अबेर लाउनु।
ए ए ए कसलाई बोलाउँ, कसलाई बोलाउँ?
यो पुरस्कार वितरण कार्यक्रममा अबिर लगाएर सहयोग गरिदिनुको लागि म अभिभावक सङ्घका अध्यक्ष खड्गबहादुर थापाज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु। युवा भने युवा हो होइन। कक्षा 1बाट 2मा जाँदा 185 दिन विद्यालयमा उपस्थित भई 1बाट 2मा जाने सम्पूर्ण विद्यार्थीहरूभन्दा सबभन्दा बढी विद्यालयमा उपस्थित हुने भएर पुरस्कृत हुँदै गर्ने बहिनी भूमिका वाइबा। एकचोटि भूमिकाको लागि सबैले जोरदार ताली बजाएर भूमिकालाई पुरस्कार लिनको लागि, पुरस्कृत हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु बहिनी भूमिका वाइबा। खै बहिनी? बहिनी कति मिठो हाँसो हाँस्दै आइन् बहिनी। सबभन्दा बढी 185 दिन विद्यालयमा उपस्थित भएकी छन्। बहिनीको अझ पढाइप्रतिको लगाव बढ्दै जाओस्, विद्यालय आउँ आउँ लाग्ने वातावरण सिर्जना होस्, बहिनीलाई अझ धेरै चौध प्रगतिको कामना गर्दछु। अझै बाँकी छ दाइ, अझै बाँकी छ।
9सम्मको हो अनि।
त्यसै गरी कक्षा 2बाट 3मा जाँदा 195 दिन विद्यालयमा उपस्थित भएर कक्षा 2बाट 3मा जाँदा पुरस्कृत हुन सफल भाइ रोनेश गिरी। भाइको लागि पनि एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ रोनेश गिरी 195 दिन विद्यालयमा उपस्थित हुन सफल हुनुभएको छ। त्यसै गरी कक्षा 3बाट 4मा जाँदा को प्रथम भयो होला? ल भाइ बहिनीहरू भन्नुहोस् त। 3बाट 4मा जाँदा 191 दिन विद्यालयमा उपस्थित भएर पुरस्कृत हुने भाइ प्रितम स्याङ्गो। एकचोटि भाइको लागि जोरदार तालीले सम्मान गर्दै भाइलाई पुरस्कार लिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ प्रितम स्याङ्गो 191 दिन विद्यालयमा उपस्थित भएका छन्। कक्षा 4बाट 5मा जाँदा को भयो होला भाइहरू भन त, भाइ बहिनीहरूले? 4बाट 5मा जाँदा 199 दिन विद्यालयमा उपस्थित हुने भाइ आशिक राम स्याङतान। आशिक राम स्याङतान 199 दिन विद्यालयमा उपस्थित हुने भाइ आशिक राम स्याङतानलाई पुरस्कार लिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको हजुरबुवा आउनु भएको छ, सधैँ स्कुल पठाउनु भएको छ। अझ धेरै सधैँ यसै गरी अर्को वर्ष पनि नातिलाई प्रथम हुने गरी विद्यालयमा पठाउनु हुन म अनुरोध गर्दै पठाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेँ। त्यसै गरी कक्षा 5बाट 6मा जाँदा को भयो होला? कक्षा 5बाट 6मा पासाङ स्याङतान 200 दिन विद्यालयमा उपस्थित हुन सफल बहिनी पासाङ स्याङतानलाई हृदयदेखि धन्यवाद दिँदै बहिनीलाई पुरस्कार वितरण गरिदिनु हुन र सम्पूर्ण भाइ बहिनीहरूले तालीले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु बहिनी पासाङको लागि। कक्षा 6बाट 7मा जाँदा को प्रथम भयो होला? अनुमान गर्नु पर्यो। 200 दिन विद्यालयमा उपस्थित भएर प्रथम हुने सुदीप कुमार वाइबा। भाइको लागि पनि सबैले फेरि एकचोटि जोसिलो तरिकाले ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई। सुदीप कुमार वाइबा 200 दिन विद्यालयमा उपस्थित हुनुभएको छ। 7बाट 8मा जाँदा को भयो होला प्रथम? 7बाट 8मा जाँदा 205 दिन विद्यालयमा उपस्थित हुन भएर पुरस्कृत हुने बहिनी अनुषा घलान। बहिनीको लागि एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीले जोरदार तालीले सम्मान गर्दै बहिनीलाई पुरस्कार लिनको लागि अनुरोध गर्न चाहन्छु। 205 205मा 205 दिन।
205 दिन पढाइ हुन्छ हाम्रो विद्यालयमा, 205 दिन नै उपस्थित भएको छन् बहिनी। जम्मा विद्यालय खुल्ने 220 दिन हो, 205 दिन हाम्रो शैक्षिक कार्यक्रम हुन्छ। 205 दिन नै विद्यालयमा उपस्थित भएर प्रथम आफूलाई विद्यालयमा उपस्थित हुने मध्ये प्रथम स्थान बनाउन सफल बहिनीको लागि हार्दिक बधाई साथै अझ धेरै सफलताको कामना गर्दै अब कक्षा 8बाट 9मा जाँदा को बढी आयो होला भाइ बहिनीहरू?
कुल डाउन एकछिन।
8बाट 9मा जाँदा, 8बाट 9मा जाँदा 198 दिन विद्यालयमा उपस्थित भएर आफूलाई प्रथम बनाउन सफल भाइ अनिस स्याङताङ। भाइ बहिनीहरू सबैजना अब विद्यालयमा नियमित आउनुपर्छ। आज पुरस्कृत हुने भाइ बहिनीहरू साथीहरूले भन्दा अर्कोचोटि आफूले पुरस्कार लिन्छु भन्ने एउटा धारणा सिर्जना गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेँ। कक्षा 9बाट 10मा जाँदा सबैभन्दा धेरै उपस्थित को भयो होला? भाइजी भाइ नै हो है फेरि। 200 दिन विद्यालयमा उपस्थित भएर कक्षा 9बाट 10मा जाँदा प्रथम बन्न सफल, विद्यालयमा उपस्थित सबभन्दा धेर जनाउने भाइ निम्सल थिङ भाइलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गरे। भाइ 200 दिन विद्यालयमा उपस्थित हुन भएर आफूलाई सबैभन्दा धेरै उपस्थित हुने विद्यार्थी बनाएर पुरस्कार लिन सफल हुनुभएको छ। सम्पूर्ण विद्यार्थीहरूले यसै गरी विद्यालयमा सबैभन्दा धेरै दिन उपस्थित हुने एउटा ध्येय, एउटा उद्देश्य लिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामी पुरस्कार वितरणको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अब हामी अनुशासनतर्फ विद्यालयको विद्यार्थीको सबैभन्दा ठुलो पाटो सफल बनाउने सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा त्यस्तो तत्त्व हो अनुशासन। अनुशासनले नै हामीलाई हाम्रो भविष्य निर्धारण गर्दछ, हामीलाई सही ठाउँमा पुर्याउँदछ। तसर्थ हामीले आधारभूत तहका दुईजना र माध्यमिक तहका दुईजना, चारजना विद्यार्थीहरूलाई सबैभन्दा धेरै अनुशासनमा रहने, आज्ञा पालन गर्ने, त्यसपछि विद्यालयको रुल्स नियमहरू मान्ने को रूपमा छनौट गरेका छौँ। म अनुशासित विद्यार्थी बनेर पुरस्कृत लिने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि आदरणीय बा ललित बहादुर थापा बुढो बा हुनुहुन्छ। मैले दुःख दिएँ एकछिन, चारजनालाई हो। ललित बहादुर बालाई मैले अनुरोध गरेँ र त्यसै गरी उहाँलाई सहयोग गर्न फेरि पनि मैले खड्गबहादुर थापा हाम्रो आदरणीय दाईलाई मैले अनुरोध गरेँ। आधारभूत तहतर्फ आफूलाई अनुशासनको घेराभित्र राखेर अनुशासनतर्फको पुरस्कार लिनको लागि अथवा पुरस्कार दिलाउनको लागि सफल एकजना छात्र र एकजना छात्र हुनुहुन्छ। म उहाँहरूको नाम क्रमशः वाचन गर्छु। उहाँहरूलाई सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आधारभूत तर्फका भाइ र बहिनी हुनुहुन्छ अनुमिका थिङ र सुदीप स्याङतान। भाइ र बहिनीको लागि सबैले एकचोटि जोरदार ताली बजाएर भाइ बहिनीहरूलाई सम्मान गर्दै बहिनी अनुमिका थिङ र भाइ सुदीप स्याङतानलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु पुरस्कार। त्यसै गरी अब माध्यमिक तर्फ आफूलाई अनुशासनमा राखेर अनुशासित बनाएर पुरस्कार लिन सफल भाइ हुनुहुन्छ शुभराज वाइबा। कक्षा 10 का भाइ शुभराज वाइबालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
घिसिङ हो सर।
सरी यहाँ वैबा लेखेछ सुखराज घिसिङ। एकचोटि भाइको लागि सबैले जोरदार ताली बजाउँदै, भाइ अझ अनुशासन पालना गर्न माहिर छन्, अझ धेरै अनुशासित भएर विद्यालयको रुल्स, विद्यालयको नियम पालना गर्न साथै आफ्ना आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई पनि अनुशासनमा रहनको लागि एउटा वातावरण सिर्जना गर्नेछन् भन्ने अपेक्षा गरेको छु। त्यसै गरी अनुशासनतर्फ आफूलाई अनुशासित बनाएर पुरस्कार लिन सफल बहिनी हुनुहुन्छ कक्षा 10बाटै रश्मिला विक। एकचोटि बहिनीको लागि सबैले जोरदार ताली बजाउँदै बहिनीलाई पुरस्कार ग्रहणको लागि, पुरस्कार लिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भाइ सुराज घिसिङ र बहिनी रश्मिला विक, साथै आधारभूत तहतर्फ अनुमिका थिङ र सुदीप स्याङतानको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझ धेरै अनुशासित भएर आफूलाई एउटा सुन्दर भविष्य, आफ्नो लागि सुन्दर भविष्य निर्माण गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु।